अनि चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु, तर म मिसनबाट भाग्नेवाला छैन।
तपाईँ इभेन्ट्समा भएको मान्छे इभेन्ट।
यदि उठाउँछ भने यो बस्ती उठाउँछ, ठोक्छ भने कहाँ कता हुन्छ। यति हामीले पनि बन्दुक र खुकुरी बोकेर हुन्छ, के के गरेर हुन्छ, हाम्रो मुलुकको देश हो। कसरी भगवान रूपी देख्नुभयो तपाईँहरूले भन्नुहोस् ल, पत्रकार मित्रले कसरी भगवान रूपी देख्नुभयो? यत्रा चाहिँ नेपाली जनता, पीडित जनता, हिजो सामान्तमा पिल्सिएका जनताहरू बसिराखेका छ।
होइन, तयारी कम भएको होइन, अपराधी जहाँ पनि लुकेर बस्छ, तयारी के गर्नुहुन्छ? जति तयारी भए पनि तपाईँको चाहिँ अपराधी समूह लुकेर बस्छ, लुकीछिपी बस्छ, भिडभित्र चाहिँ ढुङ्गामुढा गर्छ भने के गर्न सकिन्छ भन्नुहोस् त?
सर, तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लागेको छ भन्नुहोस् न।
अनि चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु, तर म मिसनबाट भाग्नेवाला छैन।
तपाईँ इभेन्ट्समा भएको मान्छे इभेन्ट्समा हुनुहुन्छ, अहिले धेरै ब्लिडिङ भइरहेको छ, फेरि तपाईँ निस्किसक्नु भएको छ।
होइन, केही छैन, यस्तै हो।
सर काम अब भइहाल्छ होइन फेरि सुरु?
मेरो सेट खोइ, सेट ल्याऊ म अहिले।
यहाँ एसपी उहाँलाई
तस्बिर देख्न सक्नुहुन्छ राजु पाण्डे घाइते अवस्थामा हुँदा पनि उहाँ फिल्डमा खटिरहनु भएको छ।
मर्न तयार छौँ, तर हामी हाम्रो काममा लागि पर्छौँ भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँ भर्खरै मात्रै यहाँको स्थानीय हस्पिटलबाट ट्रिटमेन्ट गरेर बाहिर निस्किनु भएको छ। एसपी राजु पाण्डे स्थिति भयावह अवस्थामा छ।
राजु पाण्डे
हेरौँ अझ के हुन्छ। यहाँ धेरै महानगर प्रहरी बल घाइते हुनुभएको थियो भने स्वयं उहाँ एसपी राजु पाण्डे पनि घाइते हुनुहुन्थ्यो, तर पनि उहाँ सामान्य ट्रिटमेन्ट गरेर उहाँ फेरि पनि त्यही जोस जाँगरका साथ अगाडि बढ्नु भएको छ। हामी कुनै पनि हालतमा ब्याक हुने छैनौँ।
इमर्जेन्सीमा भएका।
यदि आज महानगर पछि हट्यो भने राज्य नै कमजोर हो भन्ने हामी त्यो ठान्छौँ भनेर उहाँ अगाडि बढ्नु भएको छ। अब के होला त, स्थिति बहुत नाजुक हुन सक्छ।
मुर्दाबाद, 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 गृहमन्त्री मुर्दाबाद, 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 पश्चिम सिन्हा मुर्दाबाद, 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 बालेन शाह मुर्दाबाद, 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 बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जबरजस्ती उठीबास बन्द गर, बन्द गर, बन्द गर। सुकुम्बासीको दोदर आउँदैछ, होस गर, होस गर, होस गर। सुकुम्बासीको दोदर आउँदैछ, होस गर, होस गर, होस गर। मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर। मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर। मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर। मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर।
तर यस्तो हो यो जनता यहाँ के हो? बालेन शाह एकचोटि आएको छ यो सम्बोधन गर्नु। हिजो चाहिँ बालेन शाह कसले देखाएको थियो, चिनेको थियो? आज जनताको अगाडि कसले एउटा तपाईँहरूको सुख दुःख के छ भनेर बोल्नु भएको छ। हामी मानवको मान्छे बुझेका छौँ, देशको विकासको लागि हामीले अवरोध गरेका छैनौँ। आउनुपर्छ वार्तामा, एकचोटि आएको छ, के हो उहाँको तानाशाही? उहाँ के यो मुलुकको के हो यो? को भोलि यो धरतीमा यो मिटीमा निभ्नुपर्छ, पर्दैन मित्रहरू। खबरदार उहाँले पनि जानकारी दिनुहोस्। हामी यदि उठाउँछ भने यो बस्ती उठाउँछ, ठोक्छ भने कहाँ कता हुन्छ। यति हामीले पनि बन्दुक र खुकुरी बोकेर हुन्छ, के के गरेर हुन्छ, हाम्रो मुलुकको देश हो।
भनेपछि बालेन
मुलुकको हामी 4 खण्डमा 1 खण्ड सुकुम्बासी अहिले पनि जन्मे जन्मे छ। देशको हालत यो छ। तपाईँले अलिक तपाईँहरू पत्रकारहरूले पनि एकदम सत्य कुराहरू राख्नुहोस्, त्यहाँ नलुकाउनुहोस्, हाम्रो कुराहरू देखाउनुहोस्। हाम्रो तपाईँहरू हामी जस्तै भाइ बहिनीहरू हो, हाम्रो माया लाग्छ तपाईँहरूलाई।
तपाईँको भिडियो जस्ताको तस्तै जान्छ भनिदिनुहोस्। अहिलेसम्म बालेन शाह आउनु भएको छैन।
हामी बालन शाहलाई यो निवेदन गर्छु कि उहाँ सुकुम्बासी बस्ती वास्तवमा हामीले भोट दिएकै हो, लौरोलाई दिएको भोट, तर उहाँले एकचोटि पनि नजर राख्नु भएन। उहाँको कहाँको तानासी आयो, एउटा मुलुक चलाउँछ कि भनेर उसको पूर्व इतिहास हामीले राम्रै थाहा छ। यो डकिस मान्छेले ल्याएर राखेको छ कि यहाँनिर दुःख सुख के हो, मान्छे के हो, पीडा के हो थाहा नहुने यस्ताले राखिएछ। भुल भयो, यो भुल भयो, गल्ती भयो, आइन्दा गल्ती हुँदैन। र यो मुलुकमा अब राजेशाहको अन्त्य हुन्छ र देवी देवता भगवानको उदय हुन्छ, एक दिन हुन्छ, यो उदय हुन्छ। यसको पर्खाइमा जुन जनता पर्खाइमा छन् मित्रहरूले राखिदिनुहोस् यो बालन शाहलाई। म राम थाम्चुङ लिम्बू हो, बल्खु सुकुम्बासी यहाँ बसेको छु। त आज हामी छोरा दिएको त यो नेपाल सिङ्गो मुलुक हामी लोक गरिदिन्छौँ।
तपाईँले यति भनिराख्दा कतिपयले त बालेन शाहलाई भगवान रूपी पनि मान्दैछन्।
उनीहरू कसरी भगवान रूपी देख्नुभयो तपाईँहरूले भन्नुहोस् ल, पत्रकार मित्रहरूले कसरी भगवान रूपी देख्नुभयो? यत्रा चाहिँ नेपाली जनता, पीडित जनता, हिजो सामान्तमा पिल्सिएका जनताहरू बसिराखेका छ।
कसले हिजो यो नक्सा होइन, 21 सालभन्दा अगाडि कसको पूर्जा थियो? कसले लिएर, तपाईँहरूले लिएर आएको छ पूर्जा? बनाएको पूर्जा कागजी घोडा हो। हिजो पनि तपाईँको त्योभन्दा अगाडि पनि एकजना तानाशाही थियो, अहिले यस्ता खालको हजारौँ तानाशाही निक्लेछ।
जस्तै
यसको अन्त्य हुन्छ, खबरदारी
निर्वाचन अघि यहाँ प्रकाश मानसिंह आउनु भएको थियो होइन, तपाईँहरूको यो संरचना
होइन। उहाँ एउटा कुरा तपाईँले प्रकाश मानसिंह मात्रै होइन कि सब नेताहरूलाई थाहा छ आइना जस्तो छर्लङ्ग बालेन शाहले मोहरा बनाएको यो ड्रगिसलाई बालेन शाहले मोहरा बनाउँदैछ। उनीहरूलाई थाहा छ त सुकुम्बासी के एउटा चरा बसेको ठाउँ हो यो। हजारौँ लाखौँ वर्ष 50 लाख सुकुम्बासी पूर्व मेचीदेखि महाकालीसम्म छ भने, पूर्व मेचीदेखि महाकालीसम्म छ। यिनीहरूले के हो? जहिले तहिले यस्तो राज हुन्छ। यो फिल्मी शैली, यो छापामार शैलीले आउँदैछ। हामीले योभन्दा अगाडि चार पाँच दिन अगाडि एउटा पुलिस प्रशासनहरू हाम्रो चाहिँ बायोडाटा टिप्न आएको छ। त्यो बायोडाटा टिप्ने त्यसको काम हो, मानवको काम हो। मान्छे हामी पनि वार्तामा आउनु तयार छौँ। खोइ वार्ता? उहाँ चाहिँ को? हामी यस्तै मान्छे हो, बाँचेर।
आउनु भएको छैन।
हजुर
टार्गेट गरेर टायर वाला जुन अराजक छ, त्यो राज्यमा चाहिँ कानुन सही छैन, क्वेसन त्यहाँनिर छ। कानुनी राज्यमा आफ्नो बाधा, आफ्ना चाहिँ विरोधहरू कुरा गर्न पाइन्छ, कुरा राख्न पाइन्छ।
हजुर।
साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्छन्, तिनीहरूको कारवाही गर्नुपर्छ, कारवाही नगरी हुँदैन भन्ने कुरा। र म कुनै हालतमा पनि ब्याक हुनेवाला छैन। हेर्नुहोस्, अब ब्याक हुनेवाला छैन।
भनेपछि
म सल्लाह गर्दैछु, सशस्त्र प्रहरीका चाहिँ सरहरू आउँदै यहीँ हुनुहुन्छ, नेपाल प्रहरी पनि हुनुहुन्छ।
हजुर।
अब हेर्नुहोस्, एक्सनमा जाने हो होइन, आपराधिक गतिविधि कुरा देख्नुभयो नि त।
हजुर।
आपराधिक गतिविधि कुरा गर्दा गर्दै तब गरेर तपाईँको चाहिँ बस्छ र त्यो राज्यले नियन्त्रण नलिने भने त हेर्नुहोस्
भनेपछि तपाईँहरू आउँदाको स्थिति र यहाँ आइसकेपछिको स्थिति फेरि होइन सर?
होइन। आउँदाको स्थिति उहाँ हामी आउने बित्तिकै नै ढोकामै
हजुर।
15-20 जना 40 जना भेट्ने बित्तिकै अर्को समूहबाट पछाडिबाट ढुङ्गा हानिएको छ होइन, देख्नु भएन नारा होइन, 5-7 जना 10 जना घाइते भएको छन् होइन।
हजुर। कतिजना घाइते? महानगर प्रहरी बलको कतिजना घाइते?
त्यो चाहिँ हामीलाई
हजुर लगायत 10 जना घाइते होइन?
अहिले के छ तपाईँको स्थिति सर?
होइन।
सरको स्थिति के छ?
मलाई हेर्नुहोस्, म त हेर्नुहोस्, म आफू घाइते भन्दा नि म छोड्नेवाला छैन। हेर्नुहोस् होइन, टाका हेर्नुहोस्, यसलाई सामान्य कुरा भन्छ हेर्नु, 5-7 टाका लाग्ने।
उपचार के भयो? टाँका लाउनु भयो अथवा के भयो?
हामी हेर्नुहोस् जाँदाखेरि हामी यही जे पनि हुनसक्छ अथवा हामी हरेक कुरा सुरक्षाको थ्रेटहरूलाई क्रस गर्नुपर्छ भन्ने चुनौती बोकेर जागिर खान आएको, यसलाई म सामान्य रूपमा लिन्छु।
यसलाई सामान्य लिनुहुन्छ। अब के हुन्छ त्यो सुकुम्बासी बस्तीमा डोजर लाग्छ आज?
अब होइन, लाग्नुपर्छ। म सल्लाह गर्दैछु हेर्नुहोस्, मलाई सपोर्ट त सम्बन्धित निकायका सुरक्षा चाहिँ कर्मीहरूले सपोर्ट मैले भनिरहेको छु, त्यसको लागि हामी बसिरहेको छौँ।
हजुर। हजुर। मेयर साहबलाई खबर गर्नुभयो यहाँ घटनाको बारेमा?
होइन, म घटनाको बारेमा मेयर साहबले मैले अहिले यहाँ फिल्डमा कसरी खबर गर्न सक्छु र मैले होइन होइन म यहाँ फिल्डमा छु, कसरी यहाँ हामी त काममा छौँ।
ए हजुर।
त्यस कारणले गर्दाखेरि
भनेपछि यो तपाईँ अहिले घाइते हुनुहुन्छ, यद्यपि ब्याक हुनुहुन्न अब तपाईँ।
म कुनै हालतमा म के भन्छु हुनुहुन्न भन्ने मेरो धारणा हो। आपराधिक गतिविधि संलग्न हात हतियार राखेर बस्ने मान्छे राज्यको मुटुभित्र, क्यापिटल सिटीको मुटुभित्र बस्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि गर्दैन भने यस्तै हो। हेर्नुहोस्।
हस् हस्।
अब हामी 2035 सालदेखि बसेको यहाँ है।
बगाएको छ यहाँतिर जहिले तहिले दुनियाँ पैसा राज अन्त्य हुँदैछ।
अब कति जुध्यो, कति लड्यो, कति मर्यो, फेरि अस्ति पनि 11 वर्ष अगाडि बाबुराम सरकारले भत्काएर फेरि स्थानीयमा हामी यसरी बस्यौँ।
यो जानकारी दिँदा हुन्छ भने जानकारी दिँदा हुन्छ। ठोकुवा लेखेर राख्थ्यौँ हामीले।
हाम्रो सम्पत्ति सिद्धिसक्यो, झन् सुकुम्बासी बनायो हामीलाई।
जहिले तहिले यस्तो खालको वार्तामा बसाउने नाना नाना बाला छ, अपाङ्ग छ, बुढाबुढी छ, त्यसलाई असहाय बेचारा
हामीले जाने उपाय केही छैन होइन। हाम्रो छोराछोरी डाक्टर इन्जिनियर हामीले दुःख गरेर कमाएको सम्पत्तिलाई सुकुम्बासी होइन भन्छ।
मान्छे हो कि दानव
हाम्रो 40 वर्ष हाम्रा बाउबाजे यहाँ मरे, अहिले आएर हामी सुकुम्बासी होइनौ, तिमीहरू हुकुमबासी हो भन्छ।
भयो।
त्यसलाई सुकुम्बासी भन्छ कि हुकुमबासी भन्छ? तपाईँहरूले मिडियाले उसलाई सोध्नुहोस्, उसलाई एन्सर सोध्नुहोस्।
तपाईँहरू चाहिँ के हो खासमा सुकुम्बासी?
बालेन शाहले जाओस् अनुहार देखेर लेखाएर राख्ने राम्रो थिच्नुहोस् यहाँ, चिन्दैन होला रामथाम चन्दलाई।
हामी अव्यवस्थित हो होइन, हामी वास्तविक सुकुम्बासी होइन, हामी अव्यवस्थित हो, अव्यवस्थित हो।
बालेन शाहले रामथामलाई चिन्दैन। अब के उठ्यो हाम्रो, अब उठ्यो हो परिकल्पना नगर्दा हुन्छ अरे।
पहिला राज्यलाई सुन्नुहोस्, राज्यलाई खाली ठाउँ चाहिएको थिएन, कुनै सरकारलाई चाहिएको थिएन। हो, बालेनजीले विकास गर्नुहुन्छ, जनतालाई विनाश गरेर विकास गर्ने होइन, जनताको व्यवस्था गरेर चाहिँ विकास गर्यो भने उहाँलाई हामी पनि हाई हाई गर्छौँ।
कमसेकम।
उहाँको 5 वर्षकालभन्दा पनि उहाँको 20 वर्षकालसम्म हामी सपोर्ट गर्छौँ।
तर तपाईँहरू यो ठाउँ छोडेर जान चाहनुहुन्न?
किनभने हामी पनि यहाँको भोटर हो, यहाँ जन्मेको हो, मेरो आमा बुवा यहाँ बित्नुभयो। यति सङ्घर्ष गर्दा गर्दै पनि बालेन शाहले कुनै पनि सुकुम्बासीको सम्झौता, नाम मात्रै सुकुम्बासी हो, कोही अव्यवस्थित होला, कोही सुकुम्बासी होला, कोही भूमिहीन होला, कोही बसोबास होला, हाम्रो संस्थामा आबद्ध सबै छन् होइन। तर बोल्ने तरिका यहाँ शैली सबैको भिन्नै छ। राज्यले हामीलाई सुकुम्बासी भन्दा के भन्यो भन्नुहुन्छ भने प्रचण्ड सरकार हुँदा नि हामी वार्तामा जाँदा तिमीहरू सुकुम्बासी हौ भन्यो, हामी होइन, हामी अव्यवस्थित हो, हामी भूमिहीन हो, हामी बसोबासी हो। किनभने खाली जग्गा थियो, यहाँ खाली जग्गा हामीले चाहिँ राज्यको हिजो भाडा तिर्नु सकिएन, आफ्नो अवस्थाले गाउँघर छोडेर आइयो, डाँडा पाखा छोडेर आइयो, केही हुँदैन थियो, एक डोको मकै हुन्थ्यो, त्यो छोडेर आएर सृष्टि गर्दा गर्दा आज हामी सम्पन्न भएपछि हामीलाई हुकुमबासी तिमीहरू यहाँ बस्न मिल्दैन। के हो यो कारण? 40 वर्षसम्म कसैले कमाउँदैन, के सधैँ सुकुलमा बस्ने, सधैँ प्लास्टिकमा बस्ने?
तर तपाईँ
उनीहरूले बनाएको यो सुकुम्बासी अहिले राज्यले, बाबुराम सरकारले डोजर लाएर हाम्रा विनष्ट घरहरू, हामीले दुःख सुख ऋण काटेर बनाएका घर क्षति गरेका छन्। यो हामीले प्लास्टिक गर्न बाध्य भएको हो, किनभने उनीहरूले बनायो हामीलाई सुकुम्बासी। अहिले चाहिँ यसको क्षतिपूर्ति हेरेर त्यो हिजो भत्केको पनि आज भत्केको पनि जसले भत्काउन आउँछ त्यसले नदिएसम्म हामीलाई किन मार्नु पर्यो? हामी मर्न तयार छौँ। हाम्रो बासको ग्यारेन्टी नभएसम्म हामी जान्न, हाम्रो जाने विकल्पै छैन। विकल्प भए फेरि डोजर लाएर हामी हिँडिसक्थ्यौँ।
तर यो ठाउँमा सम्पन्न मान्छे पनि छन् छन चाहिँ होइन?
सम्पन्न मान्छे छन् नि, किन छैनन्? छन्। छानबिन गर्नु पर्यो नि राज्यले। राज्य त्यो नगर्ने, आतङ्क मचाउने, हार्ट एट्याक बनाउने, मान्छेलाई मार्ने, रात दिनै तनाव गर्ने जहिले पनि यो के हो नियम? नियम के हो उहाँहरूको? सरकारलाई म सम्बोधन गर्छु, तर त्यो बनाएको क्षतिपूर्ति हुनेलाई पनि दिएर हटायो भने उहाँहरू पनि हाई हाई हुन्छ। नहुनेलाई सुकुम्बासीलाई व्यवस्था गरेर राख्नुपर्छ, हाम्रो भनाइ हो कि। हामी सुकुम्बासी नै भए पनि हामीले बोल्ने त्यो तथ्य चाहिँ त्यो हो। यहाँ अरू मिडियाले के भन्छ, यहाँ हुकुमबासी रहेछन् भनेर नलानु होला। 40 वर्षसम्म डाक्टर इन्जिनियर छोराछोरी तपाईँहरू जस्तै भयो भने जागिर खाएर पनि त आफ्नो मजबुत गर्न सक्नुहुन्छ। एउटा बाइक चढ्नुहुन्छ, एउटा गाडी चढ्नुहुन्छ, अनि त्यो हुकुमबासी हुन्छ? ल भन्नुहोस्, हुकुमबासी हुन्छ? त्यो म सोध्न चाहन्छु। त्यो एन्सर बालेन शाहलाई, बागमती सभ्यतालाई दिनुहोस्। किन म जहिले पनि मिडियामा आएको छु, मलाई लेखा पनि छ, यथार्थ कुरा लगिदिनुहोस्। मेरो नाम मन्जु अधिकारी हो। म 2035 सालमा नगरपालिकाले छाप हानेको मसँग कागज। यसरी डोजर आउँदाखेरि मेरो घरबाट फर्केको, माथिल्लो बस्ती छ हाम्रो, 11 घर छ त्यहाँ। यहाँ 258 घर मुद्दा लेख्ने मान्छे म हो। मसँग मुद्दाको पेपर छ, ड्राफ्ट छ। मैले बागमती सरकारलाई मुद्दा लेखे मान्छे पुनरावेदनमा 1 वर्ष मुद्दा लडेको। के भनेर अहिले मलाई हामीलाई यस्तो आतङ्क मचाउने, सधैँ आउने गरिबको छाप्रा भत्काउन व्यवस्था गर्न सक्दैन, त्यत्रो बजेट आएको छ भन्छ, यो जनतालाई किन्न सक्दैन।
बालेनले राम्रो गर्छ भनेर जिताएको हो के?
हामी जहिले पनि उनीहरूको भोटर, जहिले पनि शोषण। के हो यो?
हस्, धन्यवाद।
के दमन गर्न खोजेको? यो कुरा चाहिँ यथार्थले।